भाद्र शुक्ल द्वादशीको दिन नेपाल मण्डलको काठमाडौँ उपत्यका, दोलखा, धुलिखेल, पालुङ लगायतको विभिन्न ठाउँमा काठको खम्बा उठाई इन्द्रजात्राको सुरुवात भएको हुन्छ, जसलाई काठमाडौँमा इन्द्रध्वज, दोलखामा मेम्सी, भक्तपुरमा यमद्योचा भनिन्छ। स्वर्गका राजा इन्द्रकी आमालाई वसुन्धराको व्रत बस्न आवश्यक परेको फल र फूल टिप्न मर्त्यलोकमा आएका इन्द्र वा कतै इन्द्रका छोरा जयन्तलाई चोरको आरोपमा यहाँका राजाले सजाय दिई दोबाटो चौबाटोमा बाँधेको कथासँग यसको सम्बन्ध रहेको छ। त्यही भएर यसरी काठको खम्बामा चथासोङ खाइसी समेत झुन्ड्याएको देख्न सकिन्छ। यता काठमाडौँ दोलखामा इन्द्रलाई चोर देवता भनी धातुको मूर्तिसहित खम्बामाथि राखेको हुन्छ भने भक्तपुरमा इन्द्रका छोरा जयन्त भनी काठको मूर्ति राखिन्छ। त्यही भएर होला काठमाडौँ दोलखामा यसलाई इन्द्रध्वज भनिन्छ भने भक्तपुरमा यमद्योचा भनिन्छ। वर्षेनी इन्द्रजात्राको दौरान इन्द्रध्वज वा यमद्योचा उठाउने र 8 दिनपछि विसर्जन गर्ने काम यहीँको स्थानीय गुठीहरूले गरेको हुन्छ।